यस्तो छ, अब के गर्नु, अब काठमाडौँ जाने त्यत्रो एक्साइटमेन्ट हुँदा नि यस्तो सुतेछ कि यस्तो
म होइन यो विराटनगर अनि अलिकति जनकपुरैसम्म एटलिस्ट भने नि कसम म पर्खिने थिइनँ क्या, कसम पर्खिने थिइनँ म।
अब यस्तो मान्छेको पछाडि बसेर जाँदैछु, अब के हो?
छोडिदियो गाडी।
फोन थाहा पाएको भए उठाउँदैन थिएँ, बाघले त थाहा पाइनँ मैले, कसरी थाहा पाउन?
3 बजीदेखि भने क्या भाइ, मैले 3 बजी भने।
भोलि 4 बजी जाने कुरा थियो, 5 कति भइसक्यो, ढिलो भइसक्यो।
ढोका ढकढक पार्दाखेरि भने दाइले फोन गर्छ म।
होइन, मैले अप्सन दिएको छु तिनीहरूलाई त त्यस्तै हुन्छ भनेर। होटेलको नम्बर पनि दिइरहेको छु तल रिसेप्सन।
त्यही मात्रै हो त।
अनि के चाहिँ गर्नु त बाबा अब?
म त के गर्नु अब, ल बिग्रिसकेपछि के गर्नु भन्ने कुरा हो कि अब अगाडि बिग्रिन्छ भन्ने कुरा हो। फोन गरिरहेछ, जाने भन्ने कुरा छ त फोन गर्न आउँछ। त्यो बाटो भनेको सिधै कति धरान ननिस्किकन
हामी चाहिँ इटहरी आइपुगेका छौँ अब।
हजुर। उताबाट पनि छिटो होला नि त होइन? यति सिधै हिँड्छ। हजुर, हामी कोशी ब्यारेज जानुपर्ने हो कि कता? यतैबाट धरान निस्केर पुगिन्छ कि कताबाट छ?
कोशी ब्यारेज।
पर पर।
धरान त धरान कोशी चोकमा पुग्ने हो तपाईँ?
घन्टाघर। म त चोक घन्टाघर यहीँ पुगिन्छ।
घन्टाघर होइन?
हजुर।
सिधै जानु, सदान स्कुल छ, सदान स्कुल सिधै छ, लेफ्ट जानु ल।
अलिकति सिधै अगाडि छ।
सदान स्कुल छ कि सदान स्कुल?
ए हजुर हजुर।
ठ्याक्क अगाडि सदान स्कुल, सदान स्कुल ठ्याक्कै लेफ्टमा जानु।
हामी अहिले हर्क साम्पाङको गाउँतिर छौँ, हर्क साम्पाङको गाउँतिर। धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र। ल है गाइज, हामी चाहिँ विश्वकै पहिलो तीर्थस्थल बराह क्षेत्र आएका छौँ। बराह क्षेत्रको यो चाहिँ पुल हो। हामी त्यहाँ बाइक त्यहाँ राखेर त्यहाँ सामान छोड्ने कन्डिसनै भएन। अब यस्तो यस्तो कन्डिसन छ यता। अनि सुदर्शनजी चाहिँ सामान बोकेर हिँड्दैछ।
हेलो, ठ्याक्कै यहाँ कोशी ब्यारेज।
मालिक थोड़ा सा गल्ती हो गया। मालिक थोड़ा सा गल्ती हो गया भन्ने जस्तो उयो भयो।
अब जहाँ पनि पाइहाल्छ नि पाउन त।
पुग्न अझै 221 किलोमिटर। कहाँ त्यता जान्छ रे बाटो?
पहाड आएछ।
हामी खोइ कहाँ आयौँ आयौँ, आउन चाहिँ आइपुग्यौँ। अब हामी अझै कति 30 किलोमिटर छ भिममान पुग्न चाहिँ। यहाँ चाहिँ अझै पनि घरहरू यसरी माथि यो के यो ब्लक लाएर बनाइएको रहेछन्। थुप्रै घरहरू यस्तै छन्, यता पनि यस्तै छ। एक दुईवटा घरमा मात्रै टिन लगाएको देखिन्छ। अनि भर्खर भर्खर पक्की घरहरू बन्न थालेका रहेछन्। यो ठाउँको नाम चाहिँ खोइ के हो पनि। यहाँ हाम्रो पहाडी इन्जोय गर्दैछ। भिमान पनि आइपुग्यो। हामी चाहिँ भिमान आइपुग्यौँ अहिले। अनि यहाँ तेल हालेर अब निस्किन्छौँ एकछिनमा। सिन्धुलीको गरिसकेको छौँ हामी। अब यहीँ बटारिँदै बटारिँदै जान्छौँ। अब हामीलाई यो सिन्धुलीको बाटो बटारिँदै बटारिँदै जाँदा जाँदै धुलीखेल पुग्न चाहिँ 115 किलोमिटर छ अझै। अनि 115 लेखिरहेको छ त्यहाँ।
त्यहाँ ऊ माथि पर्नु हेर, अब कति घुम्नु परिरहेको छ।
बटारिँदै बटारिँदै।
त्यहाँ पुग्दा एक घन्टा लाग्छ अब।
यो कटेर चाहिँ के त्रिशुली आउने हो?
बाटोमा आउँदैन। भनेको चाहिँ तल उताको के अरे बर्दिवासबाट जाने बाटो। हामी बाटो हामी चाहिँ भुटानबाटै।
वेल बटारिँदै बटारिँदै गढी डाँडा आइपुगेका छौँ। यहाँ हाम्रो गोर्खालीहरूमा पेन्टिङ हुँदै रहेछ।
रोड देखिन्छ अघि आएको बाटो।
लु लु लु, काठमाडौँ सुरु भयो, यस्तो जाम हुँदो रहेछ होइन।
भयो, ब्याग त बोक्नुपर्छ है क्या।
अँ, बोक्नुपर्छ होला हौ। लु लु। काठमाडौँ नपुग्दै यस्तो छ, काठमाडौँमा कस्तो छ। ल है साथी हो, पछवाडा बिर्साउँदै बाटोहरू चिप्ल्याउँदै चिप्लिँदै हामी अहिले भक्तपुर आइपुगिसक्यौँ। अब केही क्षणमै हामी कोटेश्वर पुग्छौँ। अब यो खोइ के हो, रोटेपिङ सिङ आयो, लाइटिङ साइटिङ।
ए, यो उयो जस्तो छ यार, यहाँ उयो त्यो एउटा स्विमिङ पुल
लु है, काठमाडौँ यस्तै रहेछ, अब के गर्नु। चेक गरौँ है दाइ, चेक गरौँ यो के हो। म त बाघै जस्तो हुने भएछ। +2 science management ल ट्राफिक जाम यस्तो हुँदो रहेछ है साथी हो जाम। काठमाडौँमा जाम हुन्छ जाम हुन्छ भन्थे, अब आफै परियो यी। तर यसरी छिराउन पनि मिल्दो रहेछ नि त यता कुनातिरबाट होइन।
ऊ यहाँ बाइक
ए उहाँ जाम भनेको चाहिँ त्यहाँ सिग्नल लागेको रहेछ। यतै छ है तिम्रो साथी। वेल, यो चाहिँ मेरो काठमाडौँको बिहानी हो। घाम पनि झुल्किसकेका छन्, सुदर्शन नुहाउँदैछन्, म भने नुहाइसकेको छु। अबको केही क्षणमा हामी पशुपति मन्दिर जाने कुरा छ। Let's see. Kathmandu सहर अलिक यो चाहिँ गहिरो ठाउँमा पर्छ अरे, त्यही भएर त्यस्तो धेरै देखिँदैन, यहाँ वरिपरिको मात्रै देखियो। अलिक गहिरो गहिरो ठाउँमा पर्छ अरे यो चाहिँ। यो चाहिँ अहिले म कहाँ छु भने सुदर्शनको फुपूको घरमा। हेर्नुहोस्, सुदर्शनजी बिहान बिहान उठेर बुढीको साडी धुँदै यतिको बुढो पाउन चाहिँ व्रत बस्नुपर्छ, पशुपतिनाथको के दर्शन गर्नुपर्छ, पूजा गर्नुपर्छ बिहान बेलुकै। ल हेर्नुहोस्, उहाँले यता पनि अरू पनि थुप्रै धोएर सुकाइसक्नु भएको छ। यो चाहिँ अन्तिम अन्तिम बुढीको हो। काठमाडौँको गल्लीहरू यस्ता यस्ता छन्।
बस बिजी, बस बिजी।
बस त्यो कुरा भन्नु हुँदैन, त्यो गोप्य राख्नु हुँदैन, कहाँ बेइज्जत हुँदैन यार।
यस्तो यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ।
मन्दिरै मन्दिरको सहरमा हामी घुम्दैछौँ। कति दुईवटा मन्दिर देखिसकेँ मैले अहिलेसम्म। बालेन सिटी आइपुगेका छौँ होइन। बालेन सिटी यस्तो रहेछ है। यता यता
पहिलो पुल आइपुग्यो त यहाँबाट त। अनि पहिलो पुल आइपुग्यो त हामी त यहाँ त। अनि
कहाँ आइपुग्यौँ साथी, अब जता जता लगे पनि हो,
लगे पनि जानु परेको छ होइन, जता लगे पनि जानु परेको छ।
जता लगे पनि हो भन्नु परेको छ, ल अँ भन्नु परेको छ। केही जानेको देखेको थिएन
हाम्रो दिदीको घर चाहिँ यहीँ पर्छ कि यहाँबाट ठ्याक्कै यहाँदेखि अलिकति अगाडि।
पहिला। यस्तो यो
यो एकदम चलेको पुल हो,
हरियो बनाएको रहेछ।
भत्किएको पुल पनि हुन्छ। काठमाडौँको मुटु चाबेल बजारमा आइपुगेका छौँ। काठमाडौँको मुटु चाबेल बजारमा आइपुगेका छौँ हामी।
गौशाला सिधा। हामी कहाँ चाबेल जाने कि गौशाला?
चाबेल यहीँ हो, यहाँबाट गौशाला जाने।
चाबेल यता देखाइरहेको थियो त्यो एरोले त।
गणेश मन्दिर देखाएको त्यता चाहिँ
बाटै बाटो छ, यहीँ आयो यहीँ भेला भयो काचाकुचुक। जाउँ जाउँ गुरुजी।
चाबेलको स्तूप आइपुगेको छौँ हामी।
यो के हो स्तूपा भनेको?
स्तूप
चाबेलको हो यो चाहिँ। त्यो त हामीले चाहिँ रेगुलर बौद्ध होइन नि,
बौद्ध चाहिँ अब यसकै ठुलो ठुलो रूप हो यो। बौद्ध त धेरै ठुलो छ, यो यही हो भने खालि यस्तै हो।
यो चाहिँ चाबेलको स्तूपा। ट्राफिक दाइ चिट काटेको काटै छन् उहाँ, हेर त पैसा कमाएकै। यो चाहिँ सानो स्तूपा अरे चाबेलको। रेमा पुग्यो अब कुरो के गर्नु?
प्रोफेसनल गाइड फेरि खतरा छ, प्रोफेसनल गाइड फेरि खतरा छ, उसैलाई केही थाहा छैन।
गाडी खतरा छ अहिले, कता लिएर जान्छ र? यहाँदेखि चाहिँ यता थियो कि यता थियो भन्छ, ए होइन यता पो थियो भन्छ।
यता थियो जस्तो लाग्छ।
अब हुन पनि 2 वर्ष भएछ, 2 वर्ष भएछ बालेनले सहरै अर्को बनाइसकेको रहेछ। त्यो दिदीको सब्जी पसलदेखि यता छिरिन्थ्यो भन्ने थियो, अहिले त्यो सब्जी पसलै रहेन, उठाइदिइसकेको रहेछ होइन।
गौशालाको यहाँबाट पनि पशुपति पुगिन्छ कि तर भेना छ भने परबाट जानु भने होइन, यहाँबाट पनि पुगिन्छ।
यहाँ त के हो, क्यामेरा पनि ठड्याउनु हुँदैन कि क्या हो, यस्तो ठाउँलाई यस्तो गरेर हेर्छ नि त।
सब मान्छे काप्नु भएका छन् अनि को आयो आशिका अर्को भन्दै
न्यु सबैजना डराएर थुरथुर छन् त, के हो यो मोबाइल ठड्याएको, आशिकाको भाइ हो है म चाहिँ भन्ने। लो मन्दिरै मन्दिरको सहरमा यता पनि मन्दिर उता पनि मन्दिर।
यिनै होला हौ गौशालाको छिर्ने, पशुपति छिर्ने त
यता हो पशुपति,
त्यही हुन्छ कि
काठमाडौँ महानगरपालिका वार्ड नम्बर।
प्रवेश नै के प्रवेश निषेध यहीँबाट गएछ पहिला त्यो भएर
यो चाहिँ हामी कुन गल्ली छिर्यौँ हौ?
ओ यहाँनिर के
होइन होला, को पार्क कहाँ छ पार्किङ?
यो वास त होइन नि, वास हो यहाँ वास गर्ने ठाउँ त होइन नि। ए पार्किङ हो कि कता अगाडि छ? म धोइदिन्छु भन्यो क्या त्यसले, त्यसरी भनेन, यहीँ राख न पार्किङ पनि यहीँ राख भन्दै थियो। 2000 कमाउनै खोज्यो त्यसले।
दिन्छ भने कमाइ पनि दिउँ, ठुलो कुरा पनि भएन। पहिले हामी चाहिँ अब मन्दिर जाँदैछौँ।
होइन धेरैवटा बाइक थियो अनि म त हो कि भन्ने लाग्यो नि त। एउटा जस्तो यताबाट पनि पुगिन्छ त्यहाँ, यताबाट पनि पुगिन्छ, यताबाट पनि पुगिन्छ, त्यस्तो हुन्छ कि
यसो गल्ली गल्लीबाट त्यो मूल गेट चाहिँ पुग्यो।
मूल गेट पुगिन्छ। अब भरे यो गल्ली चाहिँ थाहा हुनु पऱ्यो कुन चाहिँबाट छिरेको थियो भने
कुनबाट छिरेको भरे हराइयो भने बाइक छोडेर महादेवलाई भनिवरी आएको छौँ हामीले, एउटा मात्रै चढाउने भने मेन ठाउँमै गर्नुपर्छ भन्ने छैन होइन।
एउटा मात्रै चढाउने होइन,
ए अब यो चाहिँ पशुपतिनाथको दर्शन गर्ने छिर्ने गेट आउँदैछ। मूल गेट भनेको त्यही होइन, यो
यही होला यार। यो त
यही होला नि। उहाँ पशुपति मन्दिरै देखिसक्यो।
चलिरहेको हुन्छ। ओ यो चाहिँ हो
जुत्ता कहाँ लकरमा राख्नुपर्छ भन्दै
भित्रै हो लकको भित्र कि यहाँ हो,
त्यो भित्र लारै जाँदैछ, लारै जाँदैछ।
गाडी गइरहेको छ मान्छेहरू भित्रै छ।
अब यहाँ कता जुत्ता राख्नुपर्छ अरे, जुत्ता। अनि उता जुत्ता लाएर जान पाइँदैन अरे, खाली खुट्टा जानु पर्यो। यहाँ जुत्ता लकर छ अरे। यहाँ त त्यो राजेश हमालले जुत्ता चोरेको ठाउँ जस्तो छ त। त्यो मुभी छैन, हामी तिन भाइ
त्यस्तै खाना
पोको पारेर। यो यहाँ हाम्रो हनुमानजी कोला खाँदैछन्।
म सबैजना जान्थ्यो होला भित्र।
सोध न, त्यहाँ एउटा झोला दिनु हुँदो रहेछ, त्यो झोलामा जुत्ता हाल्ने अनि त्यहाँ राख्ने, टोकन लिने अनि यहाँबाट छिर्ने, त्यहाँ हात खुट्टा धुने अनि लाग्ने। साथी हो, पूजाहरू थोरै ठाउँ छैन त यार। सुदर्शन एमबिए भन्दा बरु यो पण्डित गरे भए राम्रो हुन्थ्यो होला।
टोपी त छ नि, टोपी छँदैछ।
त्यही त नि, थाल्दा हुन्छ, अलिअलि मन्त्र पनि आइहाल्छ के त होइन। युवाले गरेको झन् लाग्छ भनेर चाहिँ।
मैले जानेको हुन्छ नि भन्दा होइन।
अँ
यहाँबाट लाइन सुरु भयो हाम्रो।
एमबिए पढेपछि यतिको त हुनु पऱ्यो नि त, नयाँ बिजनेस आइडिया लाइन हो यो।
लाइन त यहीँबाट यहाँ हेर त, उहाँ गेट यहाँसम्म होइन, त्यहाँ गेट हो, त्यहाँदेखि पनि भित्र छ नि अझै कहाँ, त्यहाँ मात्रै हो त।
त्यहाँ हो होइन, सुरुमा चाहिँ कहाँ यता माथि गएर पूजा गर्नुपर्छ, कतिले गर्दैनन्, सिधै गएर यता पूजा गर्छौँ भनेर एउटा भिडियो हालिरहेको थियो एउटा दिदीले। माथि शिवलिङ्ग छ, त्यहाँ पूजा गरेर अनि आएर भित्रैबाट माथि कता जानु छ क्या, जान्छ।
हजुर, उही भित्रकै कुरा होला त्यो।
त्यो चाहिँ हेरेको थिएँ मैले भिडियोमा।
छिटो हुन्छ त्यस्तो
लाइन यस्तो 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 गरेर त्यहाँ छ, अब गेट उहाँ रहेछ
गेटदेखि भित्र छ नि अर्को लाइन, निकै निकै पर हुन्छ।
अनि भित्र पनि अर्को लाइन छ अरे।
ओ यो म मूल मन्दिर चाहिँ हेर न।
मूल मन्दिर पर होइन, त्यो गजुर कि के त्रिशुल देखिरहेछ नि।
अँ त्रिशुल देखिएको यहाँ।
हामी पछाडि पनि यत्रो लाइन थपिसक्यौँ। उता आउनेहरू आइराख्नु भएको छ। लगभग लगभग अब सकिँदै जाने भएको होला, कम्ती भिड हुँदैछ, तर अगाडि चाहिँ धेरै लाइन छ। जय शम्भो। भोले बाबाको दरबार चाहिँ यहाँनिर छ। अब हामी लाइनमा बसिरहेका छौँ दरबारभित्र छिर्नको लागि। कतिजना जाँदै हुनुहुन्छ, भिडभाड छ भित्र पनि बाहिर पनि, आउने जाने क्रमहरू जारी नै छ। हामी पछाडि पनि निकै लामो लाइन थपिसकेको छ। Hello hello,
अनि यो बोकेर फोटो खिच्छ मान्छेले होइन, यिनीहरू चाहिँ नि कतिखेर खिचेको यिनीहरू यो फोटो, त्यो भित्रबाट आइसकेर होला। यहाँदेखि लाइनमा जाँदैछन् मान्छेहरू, कहिले पुग्ने बिचराहरू।
यहाँदेखि लाइन अरे, भित्र पनि लाइन छ अरे। हामी धेरै माथि आइसक्यौँ, अझै माथि कति होला। मेरो जस्तै फोन थुप्रैको रहेछ, यहाँ देखाइरहेको छन् ऊ त्यो उहाँको नि। त्यस यहाँ भिडभाड भए पनि इरिटेसनवाला छैन, पुरा एउटा पिसवाला चिल होइन।
बाहिर त बाल्छौँ नि
अँ दिन्छ नि, त्यहाँ पनि बाल्छौँ हामी,
बाहिर, त्यहीँ त मिलिँदैन नि त।
त्यहीँ बाल्यो हामी। अँ यहाँ चाहिँ अब पूजा गर्ने अरे, अनि आएर यहाँ धुपबत्ती बाल्ने, यहाँ रहेछ नि त धुपबत्ती बाल्ने ठाउँ चाहिँ। उता भित्र सबैले बाल्यो भने त अनि समस्या हुन्छ होला नि यहाँ त।
पोल्युसन यहाँ खुल्ला ठाउँ छ यहाँ।
उहाँ पो अब ठिक्क ठिक्क हुन्छ, त्यही भएर छुट्टै बनाएको रहेछ धुपबत्ती बाल्ने ठाउँ चाहिँ यता। हामी भोलेनाथको नजिक नजिक आइपुगेका छौँ। जानु है, जानु। पशुपतिनाथको दर्शन गरेर सुदर्शन म अनि सबिन सर, हाम्रो सबिन सर चाहिँ कहीँ गएको छ, त्यहाँ पूजा गर्दा एकछिन भेट भयो, भिडियो चाहिँ बनाउन बिर्सेछु। अनि यहाँ पूजा गरेर अब हामी लाग्यौँ। काठमाडौँको जामे यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। काठमाडौँमा के छ फेमस भन्दा जामे, त्यही हुँदैछ अब किन भएछ भने यो के हो त, हामी यता जाने कता जाने हो र?
होला
होला होला भनेरै साथीले काठमाडौँ चाहिँ घुमाइसक्ने नै भयो। सबै दाउरा के मान्छे डढाउने दाउरा, मान्छे डढाउने दाउरा है।
भ्रष्टाचारको वाला थियो यो।
मङ्की दाईहरू पुरा खेल्दैछन् भाइहरू। पशुपतिनाथको क्षेत्र रहेछ यो चाहिँ भित्रपट्टिको Pashupati area development trust, Shri Pashupatinath दक्षिणद्वार।
एउटा नि
यो पशुपतिनाथ मन्दिर छिर्ने धेरै बाटो छ नि, यो चाहिँ दक्षिणद्वार रहेछ। अब यहाँबाट सिधै गयो भने चाहिँ तिनकुने पुगिन्छ। हामी हिजो यतैबाट आएका थियौँ आउने बेलामा। हामी चाहिँ अहिले बागमती खोलाको पुलमा छौँ। यी पशुपतिनाथको मन्दिर त्यहाँ, अनि ऊ पर त्यो आर्यघाटहरू, त्यहाँ धुवाँ आइरहेको ठाउँमा
यो होइन लाइक त्यो
त्यो आर्यघाटहरू हो। यता पनि सायद आर्यघाट नै हो, यो बनाएको छ।
खोला वरिपरि यो
मेन चाहिँ उहाँ त्यो धुवाँ आइरहेको नेरी हो। पशुपतिनाथको मन्दिर पनि त्यतै छ।
यो बागमती खोला अनि
हामी चाहिँ बटारिँदै घुम्दै अब तिनकुनेतिर लाग्यौँ। यो के एयरपोर्टकै क्षेत्र त होला नि, यत्रो ढाकेको के हो? उता झन् ठुलो वाल रहेछ योभन्दा ऊ पर। कहाँबाट जान्छ? त्यहीँबाट जान्छ। हामी अहिले तिनकुने आइपुगेको छौँ। तिनकुने भनेको चाहिँ यो रहेछ, तिनवटा कुना परेको। त्यो फुलहरूको फोटो हालिरहेको हुन्थ्यो, यहाँनिरको पो रहेछ।
के अरे
त्यो फुलहरूको फोटो हालिरहेको थियो नि यहाँ।
यस्तो हुनुपर्ने जाने बाटो बानेश्वर भन्छु, कहाँ कुन चाहिँ बाटो चाहिँ टुरिस्ट बाटो होइन, यत्रो बाटो छ। सांसद भवन जाने बाटो बिचबाट त हुँदैन नि त भन्नु है। अब अर्कोचोटि म आएँ भने ट्रेन रहेछ, किनभने योचोटि आफै हिँडेपछि
म दुईचोटि पोखरा पुगेँ, तर अझै पनि त्यहाँ गयो भने कन्फ्युज हुन्छ। यस्तै छ, कता कता खोज्छु कता।
होइन। म चाहिँ योचोटि
त्यो फलैटाहरू त्यो धेरै देखिन्थ्यो नि, यस्तो खालको बनायो भनेर उहाँ रहेछ, बालेनले बनायो भनेर।
यतातिर होइन अनि थाहा हुन्थ्यो नि त्यो।
हाम्रो संसद भवन जलेको संसद भवन यस्तो छ यहीँ। छुट्टी लिएर काठमाडौँ आएको, ड्युटी हुँदैछ। हामी चाहिँ अहिले सबिन सरलाई पर्खिरहेको छौँ।
हुँदैन सर त्यो गरेर ठुलो बुझ त नि हामीले होइन।
सबिन सर आइपुग्नु भएको छैन कलकत्ता स्विटमा, यताबाट आउँदै हुनुहुन्छ अरे। हाम्रो सबिनजी पनि आइपुग्नु भएको छ खाजा खाने ठाउँमा। बल्ल बल्ल खोइ कता जानुभएको नि। सुदर्शनजीले चाहिँ यो पक्कै डेटिङ गयो भन्दै
फेरि हिजो बाटो 80 किलोमिटर होइन 20 किलोमिटरतिर छ क्यार त्यहाँदेखि यहाँ आउन चाहिँ धुलीखेलबाट।
ख्यास खाजा खाएर हामी चाहिँ अब निक्ल्यौँ। यो चाहिँ संसद भवनदेखि संसद भवन संसद भवन।
यो चाहिँ थाहा थियो भने पाटोले यहाँबाट हिँडाउँदै हिँडाउँदै लगेको थियो हामीलाई, पाटोले यहाँबाट पाटो हिँडाउँदै हिँडाउँदै लगेको थियो। त्यतिखेर सबिने र म दुईजनालाई ट्रेनिङ लिएर गएको थियो। नयाँ नयाँ थियो, सबिन पनि फुलै भनेर गएको थियो। बाटो त्योबाट हामी खुवाएर हुर्काएको मान्छे हो। अब त्यस्ता छन्।
कहाँ छिरायो सबिनले
त्यही हो क्या बाटो पाटेको कसले के होला।
यो पाटेको? र गाइड अहिले चाहिँ सबिन सर हुनुहुन्छ, अगाडि अगाडि कता कता जाँदै हुनुहुन्छ। हामी जस्ट फलो गर्दैछौँ।
पनि खासै राम्रो राम्रो गाडी
350 रुपियाँ दर्जन कोला काठमाडौँमा बढेको रहेछ।
देखियो देखियो होइन, भर्खर रुबिनेले हालेको थियो।
ताजा अपडेट।
तर खाना सस्तो भयो नि तिनजना भएर।
अँ, एउटा फ्रीमा आयो नि त।
200 500 रुपियाँ त त्यो त अब तिनवटाको त त्यो त अनि बिर्तामा नि त्योभन्दा बढी पर्छ होला सङ्गम सुटमा। एकदिन हामीले पुरी सब्जी खाँदाखेरि सङ्गम सुटमा हजार कति दिएको होइन?
त्यहाँ मजाले बनाएको रहेछ, बनाउनु
बाइकहरू
यता चाहिँ कार पार्किङ रहेछ।
12।
यहाँ चाहिँ के सार्वजनिक नुहाउने ठाउँ।
यति रहन पाइन्छ।
होइन, यो भिम्बल पोखरीको लोकेसन हेरौँ त।
त्यतिखेर हामी त्यही गल्लीबाट छिरेर उहाँनिर भेट भएको तिमी।
काठमाडौँ मात्रै होइन, काठमाडौँको गल्ली गल्ली सबै घुमिसक्ने रहेछ। त्यो मान्छेले त अर्कै के मन्दिर लगिरहेछ त अनि, पिपल कि के मन्दिर भन्ने।
कृष्ण मन्दिर भन्ने चाहिँ एउटा।
अँ, त्यही कृष्ण मन्दिर लाँदैछ उसले। अब फेरि यता
त्यो।
हामी अहिले पिम्बल पोखरी कृष्ण मन्दिरनेरि आइपुगेका छौँ। घुम्दै कुद्दै लोकेसन हेर्दै, यहीँदेखि यहीँ थाहा हुँदैन, अब यता कता यता कता बटारिएर यहाँ चाहिँ यस्तो रहेछ।
हामी चन्द्रगिरीवाला आउँदाखेरि त्यहाँ गएको थियौँ क्या त्यति बेला।
कहाँ हिँडेको रे सुदर्शन? हामी भगवान् कृष्णलाई खोज्न अरे वृन्दावन जानुपर्छ कि कहाँ यहाँ भेटिन्छ भगवान् कृष्ण?
अब यहाँ त मन्दिर त मन्दिरवाला छैन जस्तो लाग्छ मलाई, त्यो स्ट्रक्चर मात्रै होला, त्यो पूजा गर्ने मन्दिर होइन नि फेरि होइन भन्दा
ए, यो मन्दिरै मन्दिरको सहरमा घुम्दा घुम्दै गल्ली गल्ली यमरी। पाटन म्युजियम, यो के हो? मोबाइल ल्याउन पाइने त होला।
छिर्ने भनेर भित्र त्यो राजाको वाला पाटन राजाहरूको अलिअलि छ म्युजियम जस्तो छ।
के छ हेरिदिउँ न त आएपछि के।
हेलो।
लु भ्लग बनाउन सुरु गरियो होइन। अब यो पाटन म्युजियमभित्र छिरेको छौँ हामी। पाइँदैन होला, बाहिरको मात्रै यसो देखाएको। अल
पाटन राजा बसेको ठाउँ चाहिँ कुन चाहिँ राजा थाहा छैन। यहाँभित्र के के लेखा हुन्छ सबै यस्तो कुरा चाहिँ। यो त्यस्तो पढेर देखाउन हाम्रो साध्य हुँदैन होला। त्यो एक झलक हेर्नै हिँड्ने हो। यहाँ
यहाँ माथि थियो होला है।
फोटो चाहिँ खिच्दा हुन्छ कि काल भैरवको रहेछ, यहाँ सानोवाला रहेछ।
के
अनि फोटो खिच्दा चाहिँ राम्रो आउँथ्यो अनि माथि यता पनि छ।
यो चाहिँ पाटन दरबार रहेछ। यता पनि हो र?
त्यो पाटन दरबार त्यो
दामी ठाउँ छ यहाँ।
कहाँ हो यो? यतै थियो कता होला?
कहाँ छिरेर कहाँ निक्ल्यो? अघि कहाँ आयो जस्तो छ, फेरि मान्छे छैन अघि।
हेर्नु है कहाँबाट स्टार्टिङ छ, स्टार्टिङ चाहिँ कहाँ हो भनेको थाहा भएन।
त यो कुन जमानादेखिको हो नि?
के यहाँबाट सोधौँ न, यता हुँदो रहेछ। छिरो अनि चढ।
यहाँबाट त्यति मात्रै भयो होइन, आर्किटेक्ट यहाँबाट सिधा भएको चाहिँ त्यो ढोकाबाट चाहिँ भित्र छिर्ने, फर्याङ फर्याङबाट चढेपछि माथि जाने।
खोइ नमिल्नु पर्ने। यहाँ चाहिँ अब के लेखेको छन्? पाटन म्युजियम घुमिसक्यौँ हामीले। भित्र राजाहरूको के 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 रहेछ, पूजा गर्ने ठाउँ, के गर्ने ठाउँ।
फोटो खिच्ने भट्टै त, फोटो सोटो खिच्ने यता।
त्यो चाहिँ पाटन हो। अस्ति भर्खर घटना भएको ठाउँ पनि यिनीहरू हो। त्यो दुईजना दाजुभाइहरूलाई छुरी हानेर मारिएको ठाउँ।
यतै होला, यही होइन ऊ,
यही हो।
यही होइन तर जुत्ता के हो?
यताभित्र भन्दैछ, कहाँ छ?
यही होला क्या ऊ। कहाँबाट जाने हो? त्यताबाट। यहाँ पनि आइडी कार्ड देखाइ कत्रो डिस्काउन्ट हुन्छ अब आइडी कार्ड।
हामी अब जूतिर लाग्दैछौँ, सेन्ट्रल जू। हामी जू आइपुगेको छौँ। यहाँ पार्किङको अलिक समस्या रहेछ, कता राख्ने राख्ने भइरहेछ। यहाँ अगाडि फुटबल ग्राउन्ड पनि रहेछ एउटा। जू चाहिँ यो साइडमा रहेछ। राष्ट्रिय प्राकृतिक संरक्षण कोष, सदर चिडिया खाना। हामी चाहिँ जूभित्र छिरिसकेको छौँ। स्टुडेन्टलाई चाहिँ 150, अरू रेन्डमलाई चाहिँ 250, अनि बच्चा र कसलाई 100 रुपियाँ थियो होइन। अब के गर्नु, कार्ड भए भए पनि साथीहरूले स्टुडेन्टको
फेरि भट्टराईको सिओले छोएछ मलाई।
भट्टराईको सियोले आफ्नो गल्ती गरो अनि भट्टराई भनौँ।
होइन, मलाई के सम्झ्यो भने मैले
यहीँ हाम्रो हिरोन दाजुहरू, यिनीहरू त के मृग, रतुवा मृग।
नजिकै पुगेछ त बाथरुम। अँ हो त, दार्जिलिङ अर्को नि त्यो प्रपर खेल्ने।
यहाँ चाहिँ जलगैँडा यहीँ लम्पसार परेर सुतिरहेछ। यहाँ हाम्रो बँदेल सुतिरहेछ। यो टाइगर चाहिँ अब कति हामी यता छौँ भनिरहेछन्, कता छन्?
हेर नानीले लेख्दैछ टक्क।
एक सिँगे गैँडा। यो के नेपालमा मात्रै पाइने कि के अरे?
अँ
अनि खोइ छैन त सिङ चाहिँ उडाइदिएछन्,
बाँच्यो होला नि।
बाँच्यो कि बाँच्यो।
एक सिँगे गरे हो, यही हो, नेपालमा मात्रै पाइने यही हो।
हामी बाघले हामी यता, म यता छु यता छु भन्दैछन्, हामी पछ्याउँदै जाँदैछौँ, कता छन् अब? यता होला,
त्यहीबाट जाउँ न बाँदर।
यताबाट जाउँ बाँदर हेर्दै हेर्दै। सुदर्शन साथीलाई छुटाउनु भएन नि। यी चाहिँ
के गर्ने अब, कसरी त्यो खोल्नु कति हुने यसलाई होइन?
चिल थियो होला नि, त्यहीँबाट पक्रेर लिएर आयो। ढेँडो। अन्त कहीँ यस्तो भिड थिएन, बाघ हेरेर चाहिँ यहाँ यत्रो भिड छ है।
ठुलो भएछ
बाघ भनेको बाघै हो क्या। ओ बाघ त्यहाँ घुम्दैछ, कत्रो हुँदो रहेछ हौ आम्मामा।
आइफोनबाटै मात्रै आउँछ अरे भिडियो राम्रो चाहिँ।
सक्छ त कसैले, सक्दैन नि फेरि। गर्छ, म्याउ गर्दैन रहेछ कि भन्नु। एउटा त्यहाँ छ, एउटा ऊ तल सुतिरहेको छ। दुईटा बाघ मिलेका छन् त्यहाँ अब।
बाहिर छु। हजुर। चिक चिक।
भयो। हामी साधु जाँदैछौँ यहाँ। यो रथ यात्राको लागि होला, रथ रेडी हुँदैछ। हामी जानुपर्ने उता, तिमी यता यो लाइन आयो, अब यहाँ लेन छैन फेरि, उहाँ जानुपर्ने।
कता?
यहाँबाट छ्याच्च छिर्दा हुँदैन, चिट काट्छ। उहाँ हेरिरहेको छ।
उता हो जानुपर्ने चाहिँ।
यहाँबाट स्वात्त छिरा। सबैतिरबाट यहीँ आउने हो।
ऊ आफै आत्तिरहेछ। आउँदैन पानी, नडराउन।
हामी चाहिँ बौद्ध स्तूपा छिरिसकेका छौँ। राम, कस्तो देखिँदो रहेछ।
टिकट यहाँ थियो होला, टिकट बन्द भएको है क्या?
टिकट पनि थियो र?
टिकट छ जस्तो पनि लाग्थ्यो।
थिएन होला नि, हेर्ने के।
त्यहाँ लेखिरहेको छ, काउन्टर त छ कि।
अब भित्र छिर्न पाइँदैन होला कि, यस्तै बाहिर बाहिर होला नि।
अँ, यही हो।
हामी चाहिँ अब स्वयम्भूतिर लाग्दैछौँ। यो बिहानी पखको समय युज गर्दै। के अरे? स्वयम्भूनाथ। हामी यतापट्टि स्वयम्भूको गेट आइसक्यौँ। अनि यो त यहाँबाट हिँडेर जाँदा त फोन लान्छ भन्ने डर भयो त।
वाउ, यो हो नि त।
मूल मन्दिर त पर माथि हो कि क्या? कि कुन हो? अघि देखेको मन्दिर हो?
मन्दिर हो। माथि अर्को मन्दिर थियो नि।
हामी त्यहाँ एकछिन निस्क्यौँ, त्यहाँबाट माथिबाट जान्छ कि भनेर जाँदो रहेन। अब यहाँबाट अगाडि गएर छिर्नु पर्दो रहेछ। यहाँ।
साथीहरू धेरै भेटियो होइन?
सोझै तिम्रो साथीहरू हेर त।
सुजितले धेरै साथी बनाएर गएको रहेछ काठमाडौँ।
सुजितको फ्यामिली।
यहाँ छोराछोरी यसरी छोडेर।
यिनीहरूले जुम्रा टिपेर खान्छ नि त।
हामी घुम्नु उताबाट आएको आइ आएको आइ छौँ, यहाँ कहाँबाट छिर्ने ठाउँै पाएको छैनौँ। घुमेर एउटा रोटी पकाइसक्यौँ कि जस्तो लाग्दैछ। फाइनली हामी अघि जस्ट अपोजिट साइडमा थियौँ, अपोजिट साइडमा त्यहाँबाट यस्तो यस्तो घुम्दै घुम्दै आइपुगेछौँ। अब माथि मन्दिर छ अरे, जाँदैछौँ। राम्रै एक्सर्साइज हुने रहेछ यहाँ हिँड्दा। अब लामो सिँढी र
Welcome to Swayambhunath.
चाहिँ निकै माथि चढिसकेका छौँ। त्यहाँ माथि एउटा काठमाडौँ सब देखिँदो रहेछ। अझै अलिकति उकालो चढ्नु छ। सुदर्शन माथि पुगिसकेँ। फाइनल्ली म पुगिसकेको छु स्वयम्भूनाथ। यहाँबाट काठमाडौँ वरिपरि सबैको भ्यू देखिँदो रहेछ, तर यो खोइ हुस्सै लागेको हो कि पोल्युसनले हो कि के हो, क्लियर देखिएन। म चाहिँ अहिले स्वयम्भूनाथको टपमा छु। यहाँबाट चाहिँ धरहरा देखिँदो रहेछ। यहाँ छ, यहाँ फेरि दाइ आउँदै हुनुहुन्छ। त्यहाँ धरहरा रहेछ यो, त्यहाँ धरहरा, त्यो के टावर अरे यो, त्यो पनि त अब त्यो सेतो टावरै त होला नि, बालेनले भनेको। त्यो माथि हिँड्छ नि स्काई सिसाको, त्यो त होला नि अग्लो।
स्काई वाक
होला, त्यही त होला। अहिले हामी चाहिँ स्वयम्भूको मिड पार्टमा छौँ। अघि त्यहाँ माथिबाट आयौँ त्यहाँ, अनि यता यो चाहिँ मिड पार्ट। यो चाहिँ लगभग ठ्याक्कै बिच भाग होला। अघि हामी उताबाट बटारिँदै आयौँ, मेन गेटबाट चढ्यौँ अनि यहाँ आइपुगेछौँ। यहाँ तलबाट, त्यहाँ तलबाट आउँछ, त्यो तल पुग्दा ठ्याक्कै बाटो आउँछ। हामीले बाइक चाहिँ ठ्याक्कै यसको पारिपट्टि राखेको छौँ। सिन्धुली कयौँ स्तूपाहरू, यस्ता स्तूपाहरू देखिन्छन्। मेन स्तूपा चाहिँ अघि हामी ठ्याक्क भएर आयौँ यतापट्टि। अहिले हामी यहाँ माथि छौँ। यहाँबाट माथिबाट चाहिँ काठमाडौँको राम्रो भ्यू देखिँदो रहेछ। अनि हरियो शीतल बोट बिरुवाले, अनि यहाँ धुन बजिरहेको छ।
यसले छोरीले हो नि, यसले पाएको लगाइरहेको छ। छोरीको त अस्ति छ त यहाँ। रमिताले पाएको हो। यसले पाएको हो कि फेरि?
9 बजी खोल्दै भएन, वडा हात तल 9 बजी जानु।
यिनीहरूको यहाँ युद्ध परिरहेछ, उनलाई खेदाउँदैछन्। खेदाएको कि अब यहाँ यिनीहरूको रोमान्स चलेको।
यहाँ हेर्दै कराउँछन्, के करायो करायो। कुकुरभन्दा पनि तँभन्दा म ठुलो रहेछ, यसले उसलाई खेदाउने। हाम्रो यात्रा अघि यहाँबाट सुरु भएको थियो। यहाँबाट गएर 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 यो एक राउन्ड घुमेर यहाँ बिचमा मन्दिर गुम्बा निस्किएर तलबाट आएर घुमेर घुमेर यहाँ आएर गन्तव्य सकियो। एउटा रोटी पकायौँ। हामी चाहिँ अहिले सुदर्शनको मामाको छोराको बिहेमा छौँ। म एकछिन बसेर अनि निस्किनेछु। केटाहरू यहाँ बेहुलाभन्दा ह्यान्डसम भएर बसेका छन्। बेहुलाको इन्ट्री भइसकेको छ। म त केहीमा नमिल्ने उयो पो हो त। बिहे भन्ने कुरा हुँदै गर्छ होइन, यता चाहिँ सुरु गर्नुपर्छ। अचेलको बिहे चाहिँ अब क्यामेराम्यानले गर्छन्, बाहुनले भन्दा पनि। यहाँ सब डाइरेक्सन डाइरेक्ट। पहिला चाहिँ पण्डित बाजेले भन्थ्यो, अहिले चाहिँ क्यामेराम्यानले भन्छन् कसरी लाउने, कताबाट लाउने, कता हिँड्ने, कुन बेला हिँड्ने, कहाँ रोकिने। This is all this happening. म चाहिँ अहिले याङ्गो गरेर नारायणहिटी दरबारतिर जाँदैछु। केटाहरू चाहिँ बिहेमै छन्। म नारायणहिटी दरबार पुगिसकेको छु। अब यहाँ टिकट काटेर भित्र छिर्छु। कता छ पनि टिकट काट्ने पनि।
म चाहिँ नारायणहिटी दरबार घुमेर आइसकेको छु। भित्र फोन लाग्न पाइँदो रहेन रहेछ। सब घुमेर आइसकेँ। मलाई ठ्याक्कै 1 घन्टा 35 मिनट लाग्यो सबै घुम्नको लागि, कक्ष घुमेर आउन। म चाहिँ अहिले ठ्याक्कै दरबार मार्गमा छु। त्यहाँदेखि सिधा यता नारायणहिटी दरबार। म ठ्याक्कै हिँड्दा हिँड्दै स्काई टावरको नजिक आइपुगेको छु। अब यहाँबाट लोकेसन हेर्नु छ, धरहरा कता छ, धरहरा चाहिँ जान मन लागेको छ। त्रिचन्द्र कलेज अगाडि आइपुगेको छु म। अझै अगाडि थुप्रै हिँड्नु छ। लोकेसनले 4-5 मिनट देखाउँदैछ। यो चाहिँ शहीद मञ्च टुँडिखेल हो। मेरो गन्तव्य चाहिँ त्यहाँनिर छ, धरहरा। अहिले म यहाँ खुल्ला बजार आएको छु। के छ यहाँ, के छ यसो छिरेर हेऱ्यो। धरहराको टिकट काटिसकेँ मैले। सुदर्शनको आइडी युज गर्दै आज दुई ठाउँ युज भइसक्यो मेरो, आफ्नो आइडी छैन। यो गेटअपमा हिँडिरहेको छु मुख थुनेर। यो चाहिँ धुलोबाट बच्नलाई हो होइन, मास्क खोल्दा पनि सुदर्शनै सोचिरहनु भएको छ मलाई। फाइनल्ली म डेस्टिनेसन आइसकेको छु, धरहरा। यो चाहिँ नयाँ बनिएको धरहरा हो। यो पुरानो धरहरा चाहिँ यहाँ रहेछ, भत्किएको भूकम्पले, 72 सालको भूकम्पले भत्काएर नयाँ धरहरा बनाइएको थियो यो। फाइनल्ली 20औँ फ्लोर आइसकेको छु। धरहरा 20औँ 20 तलासम्म रहेछ। यत्रो 20 तला हिँडेर आइयो, यो ठोकिन लागे जस्तो भयो। हावा चाहिँ राम्रो चल्दो रहेछ। अनि यहाँ चढ्नुको मुख्य कारण भनेको चाहिँ यहाँबाट यो काठमाडौँ सहर हेर्नु हो, वरिपरि। अनि यो फ्लोरै पछि एउटा एउटा झ्याल राखिदिएको छ गोलोवाला, त्यहाँ चाहिँ मस्त चिस हावा आउँदो रहेछ। त्यहाँ निसासियो भने फ्लोरै पछि चढ्ने, फ्लोरै पछि घुम्ने, त्यो झ्यालनिर जाने, हावा आउँछ, अनि एकछिन रेस्ट गर्ने अनि हिँड्दै आउने। अनि लिफ्टबाट आउनुभयो भने चाहिँ अब हिँड्नु परेन, तर लाइन बस्नुपर्छ तल। म चाहिँ अब गुगल म्यापको सहायता लिएर काठमाडौँ दरबार स्क्वायर छिरिसकेको छु। म हनुमान ढोकाभित्र छु। प्रवेशद्वार यताबाट रहेछ, तर म उताबाट आएँ। यो अलिक छिटो थियो त्यताबाट बाटो र म त्यता सर्टकट आउने भएर यता उताबाट छिरेँ। गेट चाहिँ त्यहाँ अगाडि होला।
हामी अझै एक दिन थपेर काठमाडौँमै घुमिरहेका छौँ। हाम्रो सबिन सर पछाडि छन्, सुदर्शन बाइक कुदाउँदैछन्, म यहाँ ज्याकेटमाथि ज्याकेट। अहिले चाहिँ हामी यो काठमाडौँको, काठमाडौँ हो कि कुन हो यो? ललितपुरको हरिसिद्धि भन्ने ठाउँमा छौँ। निस्क्यौँ। आज जुरो भने अब आज हामी T20 Nepal versus युएईको गेम पनि हेर्छौँ। जुराउने त्यो त जुरेपछि फेरि पशुपतिको आरती जुर्दो रहेन, के गर्ने, कुन चाहिँ जुराउने भन्ने कुरा भयो। हामी गोदावरी आइपुगेका छौँ। यो चाहिँ गोदावरीको के अरे राष्ट्रिय वनस्पति उद्यान बोटानिक गार्डन आइपुगेका छौँ हामी। यहाँ हाम्रो गिलेरी भाइ घुम्दैछन्। अहिले हामी बोटानिक गार्डन घुम्दैछौँ। ओ यहाँनिर कस्तो देखिएन यार। हामी आएपछि अलिक माथि चढ्यौँ। कस्तो शान्त, चराचुरुङ्गी कराइरहेका छन्। लु हेर्नुहोस्, के अरे उसको महावीर पुनको, ल हेर्नुहोस् यस्तै छ पार्क। भिडियो चाहिँ बनाएको रहेन यार यो त। यहाँ चाहिँ अब काठमाडौँको धुलो सब फोक्सोमा छिरेको हुन्छ होला, यहाँ ल्याएर फाल्ने, फ्रेस हावा लिने, छोड्ने। यो बोटानी गार्डन यस्तो छ हेर्नुहोस् होइन। अब यस्तो रमाइलो टाइपको हेर्दै भनेको त्यस्तो गीत बजाएर रमाइलो होइन, शान्तको रमाइलो।
काठमाडौँबाट 10 किलोमिटरको दूरीमा रहेको बोटानिकल गार्डन चाहिँ भनेर भन्नु पऱ्यो। यस्तो हरे भनौँ, मान्छेले हेरेन कन्फिडेन्टै आउँदैन कि हरे।
आज म चाहिँ मेरो फाइनल डेस्टिनेसन टियु ग्राउन्डतिर आइपुगेको छु। आजको गेम पनि हेर्न पाइने भयो जुरो। अहिले चाहिँ मलाई सबिन सरले यहाँ छोड्नु भएको छ। किर्तिपुरको डाँडा त्यहाँ रहेछ। ल्यापटप बोकेर 2-2 लाख कमाउने ठाउँ। अब यहाँ बस्दै गर्नु भनेको छ नि, यताबाट जाने हो भन्दै चाहिँ त्यहाँ रहेछ ग्राउन्ड। यो चाहिँ पार्किङ एरिया। अब यहाँबाट गेटतिर जाँदैछु। लु यो दर्शन गर्न पनि पाइयो। मान्छे अब खोइ आउँछन् होला। कता हो सेभेन जोन भनेको चाहिँ घुम्दै पर हो कि क्या हो? दसैँ मात्रै भयो अरे। राष्ट्रगान बज्दैछ, सुरु भइसक्यो। केटाहरू चटपटे खाने भएर एकछिन हाम्रो भित्र छिर्न ढिलो भयो। भित्र लगेर खान मिल्दैन रहेछ, बाहिर खानुपर्ने, पानी किनेर चटपटे किनेर भित्र लान नपाइने। लाई त्यत्रो अग्लो अग्लो हुँदो रहेछ नि त।
विकेट पनि गइसक्यो। ट्यान ट्यान वाउ। केटाहरूले अघि एउटा विकेट खाइदिएछन् नि त अनि। कस्तो छ त अनि, कस्तो लाग्यो? खोइ सबिन?
This is the first ever experience है।
The new batter on the crease for UA team is Alishan Sharafu.
उता गएर हेर्नु, कता हेर्नु?
भन्दा कस्तो अर्कै अब होइन?
अर्कै अर्कै देखिन्छ होइन?
अँ, टिभीमा त एउटा त्यो फेस थाहा थियो, अर्कै देख्ने होइन अब।
ऊ दिपेन्द्र सिंह ऐरी त्यहाँ रहेछ कि कुन हो? होइन, ए होइन होइन, आरिफपुर। यो चस्मा लाएर म कम देख्छु कि क्या हो? माहौल छ माहौल, यतिको ग्राउन्डमा यस्तो माहौल हुँदो रहेछ। नचिनिने रहेछ यहाँबाट त मजाले। हाम्रो 25। ए, यता चौका भयो।
ब्लाइन्ड हो, ब्लाइन्ड।
सन्दीप लामिछाने, नन्दन यादव।
New batter is Mohammad Jawadullah.
Light पनि बलिसकेको छ बेलुकाको यहाँ। उता झन्डै विकेट गएन। हेमन्त धामी। सेकेन्ड इनिङ सुरु भइसकेको छ। हाम्रो कुशल के अरे भुर्तेल र कुशल के अरे मल्ल दुईजना ओपनर ब्याट्सम्यान आइसकेका छन् भने कुशल भुर्तेलले पहिलो बलमै चौका हानेका छन्। पहिलो बल त होला होइन, फर्स्ट बलमै चौका हानिसकेका छन् Kushal Bhurtel is here.
मोटे त रहेछ नि त अघि नआएको रहेछ।
मिस्टर गैँडा, मिस्टर गैँडाको फेरि छुट्टै फ्यान बेस छ। हाम्रो केटाहरूले राम्रो खेलिरहेका छन्, ओपनर जोडी नै टिकिरहेको छन्। अहिले कति 61, 0 wicket. Nice playing boys. अब नेपाललाई जितको लागि केवल 2 रनको आवश्यक छ भने भुर्तेल मामा ब्याटमा 2 रन कुदिसकेका छन्। यो सँगै नेपालको जित भएको छ। काठमाडौँबाट हेटौडाको बाटो हुँदै अस्ति जाँदा चाहिँ हामी सिन्धुलीको बाटो माथि चढेर गयौँ, आउँदा चाहिँ हेटौडाको बाटो आयौँ। अब अहिले चाहिँ कोशी ब्यारेज आइपुगेको छौँ। यो कोशी के ब्यारेज त होइन होला, के भन्छन् होला, कोशी रिभर भनौँ न यतापट्टिको। ब्यारेक त पर माथिकोलाई भन्छन् होला। आइपुगेका छौँ। अब यहाँ सुदर्शनजी चिया खाने अरे, चिया खाएर हामी लाग्छौँ। अनि उहाँ घर पुगे आज। अनि हाम्रो काठमाडौँको 5 दिने टुर, 4 दिने टुर भनेर हिँडेको 5 दिने टुर सकिन्छ।
सकिन्छ।
प्रगति गर्न चाहिँ काठमाडौँ नै आउनुपर्छ भन्ने ज्ञान लिएर आउँदैछौँ हामी। नसकिने केही छैन, त्यस्तो त हुन्छ भने जेही हुन्छ होइन।
गर्नु चाहिँ काठमाडौँ जानु चाहिँ पऱ्यो, पहिला काठमाडौँ जानु चाहिँ पऱ्यो।
त्यति हिम्मत चाहिँ गर्नु पऱ्यो।
त्यति गर्नु, त्यहाँदेखि चाहिँ गर्नु।
अनि म कस्तो देखिरहेको छु म अब देख्न पाउँदिनँ, तपाईँहरूले हेरेर यसो कमेन्ट गरिदिनु होला।